साठी बेजती नि आइमै दुईटा अन्डा बोक्दै कुद्ने, दुईटा अन्डा पनि बोक्दै कुद्ने, त लाज पचेको राँडी अनि औकातको कुरा गर्ने, थुक्क बेजती। नमस्ते।
होइन, आफै कराउँदै आफै हाँस्दै गरेको छ त।
होइन के नोकर बस्ने अरे मासालाई दुईटा अन्डा मिनाकोबाट बोक्दै कुद्थ्यो अरे राँडी लाज पचेको अझै। गाली गर्दा पनि हाँसै उठ्छ हौ मलाई त, कस्तो बेजती यार। गएर क्याप्सन हेर न, क्याप्सन हेर आजको। मलाई उसको घरमा नोकर बस्ने औकात मिलाएर आइज अरे, जुन चाहिँ मलाई दुनियाँ टिकटक लाइभमा के अरे मेरो लुगा तिम्रो बुढीलाई भने लुगा किनिदेऊ न भन्दै हिँड्ने बेस्याले अनि औकातको कुरा गर्नु सुहाउँछ। अनि फेरि मलाई बैली बाख्री बैली बाख्री भन्छ राँडी बेसिया। तेरो घरमा चाहिँ के दिदी बहिनीहरू बिहे नगरी बच्चा पाउँदै कुद्ने चलन होला? हाम्रो घरमा छैन बहिनी, बिहे नगरेको मान्छेको बच्चै हुँदैन राँडी। बिहे गर्यो भने त बच्चा भइहाल्छ नि बेसिया, तँलाई नै देखाउला सबैभन्दा अगाडि राँडी। कति हुन्छ यार, बिहानभरि गीत बजाएर बसेको छ, बोलेको छैन एक शब्द पनि, चुपो लागि बसिरहेछ मासला कुत्तिनी। भाइ यस्तो काम नगर न यार, के गरेको तिमी त? फटा नहुवा त, फटा काम नगर है भाइ, फटा काम नगर। माया गर सधैँभरि दिदी भनेर सम्मान, दिदी भनेर यति सम्मानजनक शब्द बोलेको छौ, यही माया छ मलाई होइन। यो अरू काम नगर हेर भाइ, यो बेसियाहरू जस्तो एउटा चुप्पाइदियो भने गर्छ अर्काको पहिलाई पनि थुक्क बेजती राँडी। तर त म यसरी थुक्छु नि त राँडीलाई, यहाँनिर थुक्ने मलाई। हो के? अनि मलाई बैली बाख्री बैली बाख्री भन्दै गाली गर्छ बिहान पनि मासाला, बेलुका पनि गाली गर्छ। अनि बिहे नगरेको मान्छेले बच्चा पाउँछ त साथीहरू भन्नु त लु राँडी बेसिया। मासालाई रिस उठेर आउँछ हौ। एउटा केटाले नदेखेको अरे हेर बहिनी, भिडियोमै नआउँदा त यति साह्रो छ, भिडियोमा आयो भने झन् के होला हालत। साला कुत्तिनी खातेनी रातभरि थमेलतिर जाने। अरूको कुरा गर्दिनँ म। रातो टाउके लसिप भाइ हो कि को हो? लसिप भाइ कता हो तिमी? लसिप भाइ हो कि को हो? रातो टाउके भनेको लसिप भाइ नै हुनुपर्छ। लसिप भाइ सन्चै छौ? धाराको पानी कान्छी नानी बोकेको कम्मरमा। म हो नाना अरे। आफ्टर लङ टाइम कता हो भाइ?
नाना म गायबै थियो, कोसँग बाँच्थ्यो भने।
साला रमा बुढा थियो कि भन्ने टिकटकमा अङ्ग प्रदर्शन गर्ने राँडीले मलाई बङ्गालीको घोडा भनेर भन्यो क्या भाइ।
हो र?
अनि त्यही भएर
फुटेलाई त सुधारेर छोड्यो कि उसलाई पनि सुधारिदियो कि क्या भने।
साला बङ्गालीको घोडा भनेर मलाई गाली गर तिम्रो दिदीलाई हेर भाइ है।
मलाई गिफ्ट नहान्ने, मलाई गिफ्ट नहान्ने कसैले पनि प्लिज, एउटा पनि नहान्ने।
तिम्रो यत्रो वर्ष भयो तिम्रो दिदी बसेको, मासाला बङ्गालीको घोडा भन्यो। ठमेलको भालु बेस्याले फ्यान फलोको लागि करायो भन्छ।
अच्छा,
तिम्रो दिदी फ्यान फलो पहिला कति थियो भन्दै त भाइ, कस्तो कन्टेन्ट बनाउँथ्यो साला भिखारी नि राँडी बेस्या।
यिनीहरूले चिन्दैन नाना, छोडिदिनु, यिनीहरूसँग ल्याङ गर्दा फाइदै छैन।
मैले टिकटक चलाउन छोडेको मात्रै हो बहिनी, बिर्सेको होइन। तँ जस्तो बेसीहरूलाई सुधार्ने मान्छे मै हो राँडी।
यस्तो म सिधा सिधा कुरा भन्छ, रातो टाउके भन्ने लसी भन्ने मेरो आइडिया, मेरो नाना हडोना भन्ने कसैले ल्याङ ल्याङ गर्दा सबभन्दा पहिला मेरो छाती छेड्नु पर्छ कि मेरो छाती त पुराका पुरा आइरनको हो, सोच्ने मात्रै हो।
अनि भाइ अनि के हो तिमी त पुरै झ्यापुँदैछु म, अरे सुनाइदिन्छु ल भनिदिनु पर्छ भनेको सुनेको थिएँ।
नाइ नाइ नाइ, मैले छोडिदिएको नि सबै। अनि कुन दिन फेरि कुन चाहिँले उस्कान्छ अनि त्यसपछिबाट रिटर्न आउँछ।
होइन भाइ, उकास त नउकासिया, एउटा जिन्दगी कस्तो तरिकाले चलाउनु पर्छ भने भाइ, हाम्रो जिन्दगी जिउन जान्यो भने एकदमै सुन्दर छ, जिउन जानेन भने एकदमै नर्क जस्तै छ होइन। म चाहिँ के भन्छु भने अब कस्तो हुन्छ भने भाइ, आफ्नो जिन्दगी आफ्नै हातमा हुन्छ क्या।
हजुर।
तिमीहरूलाई म त्यति नै माया छ, तिमीहरूले मलाई त्यति नै सम्मान गर्छौ। हामी आएको यत्रो वर्ष भयो हामी चिनेको है, म यो यस्तो लफडाहरूमा फस्ने मान्छे नै थिइनँ। जब एउटा कुराले फसेको भाइ त्यहाँबाट निस्किन्छु भन्दा पनि घोचेको घोचेकै घोचेको घोचेकै क्या हुँदा हुँदा मलाई बोइल बाख्री भन्छ। अनि मैले बोइल बाख्री भनेको चाहिँ के रहेछ भनेर हिजो कोमालाई सोधेँ क्या, यो भनेको चाहिँ के हो बोजू भनेको, किन भन्यो भने नब्याउने बाख्रा अरे। अनि बेसियाको घरमा चाहिँ बिहे नगरेको छोरी चाहिँ बिहाउँदै हिँड्ने रहेछ कि, त्यही भएर मलाई त्यस्तो भनेको रहेछ, मैले नबुझेको कुरा क्या।
कुन चाहिँ नि हो नाना फेरि आएको अहिले फेरि यो नमुनाहरू चाहिँ।
यो यस्तो हो। अनि मलाई त्यसो भन्छ। अनि बङ्गालीको र के अरे घोडा भन्छ। मासलाई आफ्नो घरमा सोझो पहिला सुताएर रातभरि थमेलमा दुनियाँको पोइ भुलाउनु जाने बेसियाले सुहाउँछ त सुहाउँदैन बहिनी तँलाई त म मेन्टलै बनाइदिन्छु मलाई पख्न। तैँले सोचेकै छैन, मैले केही भनेको छुइनँ कसैलाई, म एक्लो लडिराखेको छु। त जस्तोलाई त सुधार्ने मै हो। आफ्नो घरमा पोइ छ, कसैले एउटा उडी उडी चुप्पा हान्यो भने के गर्छ भाइ थाहा छ? गर्छ राँडी बेसियाहरू थुक्क मासलाई थुकिदिन्छु तँहरूलाई त म।
सुकर मानौ नानाले अहिलेसम्म मलाई भनेको छैन, मलाई भनेको पहिले मैले उकासी सक्दिन्थेँ कि। जे होस् नाना चाहिँ सोझो साझो भएर मात्रै हो बचिरह अहिलेसम्म।
म त मैले नि
म त डाइरेक्ट भन्छु नाना,
रविजी आउनुभयो, आउनु रविजी यार, अब बरु तोरी बाबा पनि सबैजनालाई स्वागत छ। अनि
दिदीलाई नाना भन्छ।
हाम्रो लत्तालाई भन्छ नाना लाउ भनेर।
हजुर।
बच्चालाई नाना भन्छ, नाना ल भन्छ अरे। मुख देखाएर आऊ, हामी चिन्न चाहन्छौँ रमाले के गल्ती गर्यो, के को रिस हो। ए ल यहाँ आइज पख, रमाले के गल्ती गर्यो भन्दाखेरि जा पहिला मेरो भिडियो हेर, रमाले कस्तो बोल्छ बाहिर अनि भित्र कस्तो बोल्छ। तैँले मलाई भिडियोमा बोल्न आइज नभए, भिडियोमा आएर बोल नभन् कि बोलीमा के छ त्यो भित्र चाहिँ के छ भनेर सोचेर आइज है। पहिला मेरो भिडियो हेर, कसरी गाली गर्छ, कसरी मान्छेलाई म्यानिपुलेट गर्छ, मान्छेलाई कसरी मान्छेलाई उस्काउँछ, मेरो भिडियो हेर। मेरो फर्स्ट भिडियो नै हेर न, पर्सनली कसरी गाली गर्छ अनि बाहिर चाहिँ कसरी के भन्छ त्यसलाई संस्कारी बन्छ। पहिलो कुरा त्यो हेरेर आइज। रमा घरमा इज्जत भएको मान्छेको गएर मेरो पहिलो भिडियो मैले के अरे पिन गरेर राखेको भिडियो हेरेर आऊ त बहिनी। इज्जत सबैको हुन्छ, रिसमा जसले नै गर्छ। बहिनी मलाई सिकाउन नआइज, यहाँनिर नआइज कि सिकाउनलाई है। नमस्ते, welcome miss. त्यही भएर तिमीहरूले कसैलाई सिकाउनु पर्दैन। पहिलो कुरा, जुन कुरा तिमीहरू रमा तेरो लागि रमा गुड होला, मैले तिमीहरूको लागि not good भन्दिनँ। जसले जस्तो बुझ्छ त्यति बुझ्न पाउँछ। अब तँहरू अब जसले जसरी बुझ्छ त्यसरी बुझ्न पर्छ। तर एकचोटि मेरो भिडियोमा टोटली हेरेर आइज, कसलाई कति मेनिपुलेट गरेको छ, कसले कति बोलेको छ अनि कसले कसरी बोलेको छ, एकचोटि हेरेर आइज के हो। जज गरेको छ भने भन्न त, एउटा विदेशमा बस्ने दिदीबहिनी के बङ्गालीको घोडा हुन्छ? ल यसको एन्सर मात्रै दे त ल,
यो कुरा चाहिँ गलत हो है, यसमा चाहिँ तिमीहरूले आवाज उठाओ।
ल भन त,
यो चिज कुरा छ, एकदम सही बोल्यौ तिमीले। यो चिज चाहिँ सबैले हटाउनुपर्छ।
ल भन
केटाले केटीलाई पनि भन्नु भएन र केटीले केटीलाई पनि भन्नु भएन, लाज लाग्दैन?
ल ल यसको एन्सर they न। यसको मलाई जब बङ्गालीको घोडा भनेर भन्यो भने त्यसलाई म थमेलको बेस्या भालु भनेको भाइ, टिट फर ट्याट। अहिलेको जमाना भनेको नि सहेर बस्दैन क्या, बुझिस्? लाइज मलाई यहाँ आएर सिकाउँदो रहेछ। बाहिर भित्र मान्छेलाई मेनिपुलेट गरेर, मान्छेलाई रुई कराई इमोसनल गरेर दुनियाँसँग लडाएर लास्टमा सकिएन पछि अनि बाहिर चाहिँ म त त्यस्तो छैन, म संस्कारी, संस्कार घरको संस्कारी हो भनेर हिँडेर हुन्छ। त्यसकै बोलीहरू निकाल्दै राख्दैछु त मैले, बुझ्यो नि? तिमीहरूलाई एउटा छोरी चेलीले, एउटा म मात्रै होइन, अधिकांश छोरी चेली विदेशमा छ के विदेश टेक्न बित्तिकै बङ्गालीको नाम दिन्छ? हो मिल्दैन र त दुनियाँ मिल्दैन, कसैको कसैसँग मिल्दैन कि त्यो जस्तो बेइज्जतीसँग त्यसको इज्जत नहुनेसँग कसरी लेभल मिल्छ भन त लु, आफै सोच न। साला त यहाँ सिकाउन नआइज ल, को मान्छे हो तेरो पनि म फेरि यहाँ राखेर तँलाई पनि मैले नि एउटा कुरा, जब मैले मुखै छाडेको थिइनँ, जब मलाई बैल बाख्री अरे क्या, बङ्गालीको घोडा अरे, म बङ्गालीको घोडा हो भने त थमेलको भालु होस्, त थमेलको बेस्या होस्। अनि अर्को कुरा, तैँले मलाई बैल बाख्री भनिस्, होइन? त्यसको अर्थ के हो त भनेको तुइएको आइमै हो। अस्ति त के भन्छ त एउटा पापिनी भएर त तेरो गर्भमा अस्ति गर्भ तुइएर के अरे कुहिने बेलामा तँलाई मैले सपोर्ट गरेको आइमै हो। के भन्छस् यस विषयमा? मादर जेपिडी त गतिलो भए तैँले मलाई जज गर्नु पर्दैन, को गतिलो को नगतिलो। तँलाई केमा टाउको दुखाइ भयो भन त ल यहाँ, किन भन्नु त फुल? तैँले सिकाउन पर्दैन, पहिला मेरो भिडियो गएर हेरेर आइज। अनि एउटा कुरा के हुन्छ भने मिल्दा होइन कि मिल्दा पनि कहिले पनि गलत कुरा नगर्ने मान्छेमा डोना पर्छ। जा तेरो त सपोर्ट लिएर बोलिस् नि, डोनाले के के बोलेको छ निकाल्नु लगा त, दम छ मादर कुल्लीहरू। रविजी के छ हालखबर?
एकदम ठिक छ है, एकदम ठिक छ चेलीबेटी हो, सबलाई एकदम ठिक छ। अनि यो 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 प्रकारको गाली चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरू नेपाली चेलीबेटीलाई यो सामाजिक सञ्जालमा पनि खुब आएको छ। त पठानीको यो बुढी अरे, त बङ्गालीको बुढी। तपाईँहरूले हामीले बोल्दाखेरि झन् उनीहरूलाई अत्याचार हुन्छ क्या। हामीले यस्तो गर्नु हुँदैन, किनभने उनीहरू विदेशमा हुन्छन्, काम गर्छन्, अनेक खन्नका टेन्सन बोकेका हुन्छन्, अनेक खन्नका समस्याहरू हुन्छन्। अनि तपाईँ हामीले टिकटकमा आएर त्यसो भनिदियो भने त झन् गाह्रो हुँदैन? अनि को बर्बाद हुन्छ त? आफ्नै नेपाली चेलीबेटी, आफ्नै नेपालको बदनाम हुन्छ। अनि बङ्गाली पठानीले यो कुराको फाइदा उठाउँछन्। कति एउटी चेलीलाई त कहाँ हो रेटेर मारिरहेको थियो खाते बङ्गालीले पठानीले।
हो, रमाले कसैको पोइ खोसेको छैन, यति बुझेको रहेछस्, यति बुझेको रहेछस्।
अनि हामीले उनीहरूलाई यस्तो भनौँ भने कति टेन्सन हुन्छ।
एकछिन रविजी एकैछिन, यति बुझेको रहेछस्, कसैको पोइ खोसेको छैन। म कसैको एउटा चेली हो र म कसैको एउटा छोरी हो, भोलि कसैको हुन्छु होला, म कसैको श्रीमती। ती व्यक्तिले चाहिँ मलाई के अरे एउटा बङ्गालीको घोडा अन्त अब बोइली बाख्री भनेर भन्दै गर्दाखेरि तेरो दिमाग चाहिँ कहाँ थियो भन त? मैले त्योभन्दा अगाडि मुख छाडेको थिएँ? यति कुरा बुझेको छस्? यति कुरा बुझेको छैनस्। मैले त जब त्यसले मुख छाडेपछि मैले यसरी भनेको हो है। ल आइज, मलाई बङ्गालीको घोडा भन्छ भने थमेलको बेसिया भालु भन्छु, टिट फर ट्याट बहिनी, फलाम काट्न फलाम चाहिन्छ। अनि मलाई तैँले त्यति भनेर मलाई साइबरको धम्की नदिएको भएदेखि म बोल्दिनँ थिएँ। तेरो बाउको बिर्ता होइन साइबर, जो कि बङ्गालीको घोडा भन्दै अनि साइबरमा जाने। साइबरमा जानुको लागि आइज न, पर्याप्त प्रुफ प्रमाणहरू एभिडेन्सहरू म त मजाले राखिदिएको छु। मुला बोल्छ अझ आएर रमा यस्ती उस्ती रे। जा यहाँ मसँग डिबेट गर्नु पठा न, दुईजना मात्रै बस्ने क्या, कसैलाई राख्दिनँ म, क्षमता छ। ताकि सुरुमा मलाई बङ्गालीको घोडा जब भन्यो नि तब मैले बेसिया भालु भने। आइज नि त साइबरमै पनि लडौँ क्या। हजुर जा। अनि को मान्छे जेल गयो, कहाँ गयो, तान अरे त को तान भन्ने यहाँ भन त? त चाहिँ को तान भन्ने यहाँ? सुषमा कार्की भन्न, तेरो पहिला त खुला त को भनेर अर्काको बोटमा तान भनेर तँलाई तान्ने हो? मुला तान भन्दो रहेछ तेरो हेप तैँले।